यो हाम्रो लागि नयाँ दिन हो। यशैया 43:19 ले भन्दछ, हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। हाम्रा विगतका पीडाहरूले हाम्रो दृष्टि अथवा हाम्रो दर्शनलाई धमिलो पार्न हामीले नदियौँ र भविष्यमा हाम्रो लागि परमेश्वरले हाम्रो भण्डारमा राख्नुभएको आशिषहरूलाई हामीले चोर्न नदियौँ। यहाँ 18 पदमा भनेको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। यदि हामी पुराना सम्बन्धहरूले घात भएका छौँ अथवा घाइते भएका छौँ भने परमेश्वरले हाम्रो निम्ति नयाँ सम्बन्धहरू पनि अगाडि राखिसक्नु भएको छ। त्यो सम्बन्धहरूले हामीलाई कुरिरहेको छ। परमप्रभुले सामुएल अगमवक्तालाई भन्नुभएको छ, मैले साउललाई इस्राएलमाथि राजा हुनलाई इन्कार गरेकोमा तँ त्यसको निम्ति कहिलेसम्म विलाप गरिरहन्छस्? तँसित भएको त्यो सिङमा तेल हालेर तेरो साथमा लैजा। म तँलाई बेथलेमको यिशै कहाँ पठाउँदैछु, किनभने मैले त्यसका छोराहरूमध्येको एकजनालाई राजा चुनेको छु। आफ्नो हानि वा नोक्सानीमा शोक गर्नु स्वस्थकर छ, तर जब हामी विगतका यी कुराहरूमा अड्किरहन्छौँ भने चाहिँ हामीले भविष्यको मूल्य हामीले यहाँ तिरिरहेका हुँदछौँ। त्यो कुरा हामीले विचार गर्नुपर्दछ। र एउटा समय त्यो आउँदछ जब हामीले निर्णय गर्नुपर्दछ अथवा बुझ्नुपर्दछ कि हामीले विगतका यी कुराहरूको बारेमा बोल्न छोड्नु पर्दछ, जुन कुरा चाहिँ परिवर्तन गर्न सकिन्न। र साथै यदि हामी आफ्ना मित्रहरूसँग उनीहरूलाई एउटा इतिहासको पाठमा हामीले व्यवहार गरिरहन्छौँ भने चाहिँ हामीले आफ्ना मित्रहरूलाई, सम्बन्धहरूलाई गुमाउन सक्दछौँ, किनभने हामीले हाम्रा शब्दहरूले उनीहरूको लागि एउटा असहज वातावरण सिर्जना गरिरहेका हुँदछौँ। जब हामी यो विगतका कुरा, इतिहासलाई त्यो अनुसार हामी व्यवहार गरिरहन्छौँ भने चाहिँ विगतका यी पीडाहरूको समाधान भनेको चाहिँ परमेश्वरको उद्देश्य हो। जब हामीसँग उद्देश्य हुँदछ तब हामी यो पीडाबाट बाहिर निस्किन सक्दछौँ र परमेश्वरको समाधान यो पुराना विगतका घाउहरूको निम्ति भनेको चाहिँ प्रेममा हिँड्ने प्रतिबद्धता हो। एकजना विदले भनेका छन्, दुःख अथवा शोक भनेको हामीले मायाको लागि, हाम्रो प्रेमको लागि तिर्ने मूल्य हो। हामीले धेरै माया गर्ने व्यक्तिहरूले हामीलाई सबैभन्दा धेरै चोट पुर्याउन सक्दछन्। तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने, के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु, 7 पल्ट होइन, तर 70 गुणा 7 पल्ट। हामीले हाम्रो आनन्द र खुसी, शान्तिलाई पुनः प्राप्त गर्ने हो भने हामीले क्षमा दिने कुरा गर्नुपर्दछ र गरिराख्नुपर्दछ तबसम्म जबसम्म हाम्रो विगतले चाहिँ हाम्रो पकड नछोडेसम्म चाहिँ हामीलाई क्षमा गरिराख्नु पर्दछ। र जब त्यो हुँदछ, जब त्यसले विगतका कुराले पकड हाम्रो जीवनबाट छोड्दछ, अनि हाम्रो निम्ति चाहिँ त्यो दिन नयाँ दिन हुनेछ। त्यसैले विगतका कुरामा हामी अड्केर नबसौँ र परमेश्वरले हाम्रो निम्ति भविष्यमा राख्नुभएका नयाँ सम्बन्धहरू, नयाँ आशिषहरूको निम्ति हामी उहाँमा भरोसा गरेर अघि बढौँ। आमेन।